तयार अवस्थामा छौँ अहिले भन्दाखेरि चाहिँ हैन। अब पर्सि यसको उद्घाटन समारोह छ र अब उद्घाटन हुन मात्रै बाँकी छ, अरू कामहरू सम्पन्न भइसकेका छन्। त्यस्तो छैन, तपाईँलाई अब रङ्गशाला निर्माण भइसक्यो, यहाँ swimming pool, heating swimming pool निर्माण भइसक्यो। पोखराको रङ्गशाला हिजोसम्म 13,000 क्यापासिटीको निर्माण भइसकेको छ। त्यसैले अब कुनै समस्या छैन। होइन, म स्विमिङ पुलको अब चाहिँ हिजोसम्म सम्पूर्ण निर्माण सकियो। म हिजो बेलुका पनि निरीक्षणमा गएको थिएँ। अलिकति त्यो स्विमिङ पुलको कम्प्लिट सुकेको छैन। कम्प्लिट नसुकिकन पानी हाल्यो भने भोलि त्यसले समस्या आउँछ भनेर हामीले चाहिँ मैले सुकेपछि आज मात्रै पानी हाल, तर पानी हिटिङ 35,000 लिटर चाहिँ हामीले तताइसकेका छौँ। त्यो तताइसकेका छौँ, वाटर ट्रिटमेन्ट गरिसकेका छौँ। 3 घन्टाभित्र आज 12 बजेभित्रमा चाहिँ हिटिङ स्विमिङ पुलमा पानी हालिसक्छ। होइन, कामै सुरु हुने चाहिँ सुरु हुने अगाडि हो, सम्पन्न हुने त अन्तिममै त हो नि। राम्रो काम भयो भने कम्प्लेन किन आउनु, नराम्रो काम भयो भने कम्प्लेन आउँछ, राम्रो काम गरियो भने कम्प्लेन आउँदैन। हामीले राम्रै ढङ्गले काम गरेका छौँ। होइन, तपाईँले भनेको कुरो जायज हो होइन। अब यो त अझ सर्दै सर्दै यहाँ आइपुगेको। मैले बारम्बार भन्ने गरेका छु, जुन बेला हामीले झन्डा बोकेर आयौँ त्यस पछाडि जसले नेतृत्वमा बस्नुभयो उहाँहरूले त्यो बेला सोध्नु पर्थ्यो। उहाँहरूले सोचेको भए दुईचोटि त्यो सर्दा पनि सर्दैन थियो, नसोचेको कारणले नै गयो। लिगेसीको हिसाबले मैले त्यसको जिम्मेवारी लिनुपर्छ, किन म सदस्य सचिव हुँ। तर म आएको जम्मा 4 महिना भएको छ। 4 महिनाको पिरियडमा रातो दिन गर्दा गर्दै पनि सम्पन्न भएको छैन। वास्तवमा अन्तर्राष्ट्रिय प्रतियोगिता गर्दाखेरि तपाईँले भने सही हो, 3 देखि 6 महिना अगाडि सम्पूर्ण इन्फ्रास्ट्रक्चर चाहिँ तयार भएको हुनुपर्छ। जापानले भर्खर 2020 ओलम्पिकमा अब हामीले सम्पूर्ण इन्फ्रास्ट्रक्चर चाहिँ तयार गऱ्यौँ भनेर उसले चाहिँ एनाउन्समेन्ट गर्यो। त्यो करिब करिब तपाईँको 9 महिना अगाडि भनौँ न, 9 महिना अगाडि उसले गर्यो भने हामीले गर्न सक्नु पर्थ्यो। त्यो नसकेकै हो होइन, गर्नु पर्थ्यो। मैले नगरेको होइन, नगर्ने मान्छेहरूले नगरे हुनाले त्यसको समस्या भयो। उहाँहरूको राम्रो प्रतिक्रिया छ। हिजो पनि राति म रङ्गशालाबाट एराउन्ड 10:30 बजे निस्केको। 10:30 बजे पनि लगभग 50-60 जना विदेशीहरू ती रमाएर बसिरहेको थियो, यो गजब राम्रो भयो हो छ भनेर होइन। उहाँहरूबाट कुनै प्रतिक्रिया आएको छैन। अहिले गेम दुईवटा भइरहेछ, भलिबल र उसु, त्यसकोमा पनि प्रतिक्रिया उहाँहरूले चाहिँ नेगेटिभ प्रतिक्रिया छैन, सबैको पोजिटिभ नै आएको छ। भोलिकोमा पनि नेगेटिभ आउला जस्तो मलाई लाग्दैन, किनभने टेक्निकल टिमले सबै ठाउँहरू हेरेको छ, उहाँहरूले एप्रुभ गरेपछि मात्रै खेल हुन्छ, त्यसैले समस्या छैन। व्यवस्थापन भनेको राम्रै व्यवस्थापन हामीले गरेका छौँ। मूलत हाम्रो कन्सर्न चाहिँ 4-5वटा विषयमा हुने गर्छ। एउटा अतिथि सत्कारको विषय, अर्को चाहिँ होटल म्यानेजमेन्टको विषय, तेस्रो ट्रान्सपोर्टेसन म्यानेजमेन्टको विषय, सेक्युरिटीको विषय, खेल मैदानको निर्माण तथा खेल सञ्चालनको विषय, मूलत यी विषय हुन् भने केही प्राविधिक पक्षहरू पनि छन्, जस्तो मेडिकलको होइन, त्यसपछि गएर तपाईँको डिजास्टर म्यानेजमेन्टको, यी विषयहरू पनि छन्। सम्पूर्ण तयारी हामीले गरिसकेका छौँ, त्यसैले समस्या यसमा छैन। यसपालिको राष्ट्रिय टिमको तयारी हामीले राम्रोसँग गरेका छौँ, रिजल्ट ओरिएन्टेड ढङ्गले तयारी गरेका छौँ। तयारी गर्दाखेरि हामीले उनीहरूलाई विदेशमा लगेका छौँ, राम्रो कोचहरूबाट गरेका छौँ। 21वटा गेमको चाहिँ विदेशमा भयो र अलिकति बढी एक्सपोजर म्याच र दिन खोजेका छौँ। त्यो प्र्याक्टिस म्याच पनि हुनसक्छ, कम्पिटिसन पनि हुनसक्छ। यसले रिजल्ट आउँछ भन्ने मैले विश्वास लिएको छु। यो तयारीको बारेमा गुनासो पनि छैन, किनभने हामीले यसपालि यो राष्ट्रिय टिमको तयारी गर्ने सन्दर्भमा सम्बन्धित सङ्घका अध्यक्ष, महासचिव, चिफ कोच सहित बसेर योजना बनाएर त्यो योजनालाई इम्प्लिमेन्ट गर्न खोजेका छौँ। त्यसैले यसमा चाहिँ उहाँहरूसँग छलफल, विचार विमर्श गरेर नै अगाडि बढेको हुनाले यसमा समस्या आउँदैन भन्ने मलाई लाग्छ। यो यस्तो, यो साउथ एसियाको एउटा रोगै रहेछ। रोग के रहेछ भने तपाईँलाई थाहा छ, दुईवटा पाटो रहेछ, एउटा बाई स्पोर्ट्स, एउटा बाई नेम। अब बाई स्पोर्ट्सले जुन समयभित्र गर्नुपर्ने थियो त्यो समयभित्र इन्ट्री भएन, फेरि समय चाहिँ बाई नेम बढाउने भन्यो। हामीले नोभेम्बर 20सम्म भन्यौँ, नोभेम्बर 20 त कुरा छोडिदिउँ, नोभेम्बर 25, 26सम्म पनि कम्प्लिट आएको छैन होइन। र यो अलिअलि छुटको चलन रहेछ यहाँ एकचोटि भइसकेपछि। आशा गरौँ अब आज भोलिसम्म चाहिँ आजसम्म सम्पूर्ण चाहिँ यो ओके हुन्छ।
किनभने हामीले यहाँ यो डिओआर होइन त्यो चाहिँ गर्नुपर्छ, त्यो चाहिँ सबै देशको सकिसक्यो। को को खेलाडी आउने, कुन कुन गेमको भन्ने कुरो हिजोबाट सबै सकिसक्यो। अब चाहिँ अन्तिम नामावली आइसकेको छ। 319वटा, 324मा 8 गयो भने 316वटाको निम्ति हामी खेल्दैछौँ। एक्ज्याक्ट मैले पनि चेक गर्नुपर्छ, हिजो बेलुका मैले त्यो ल्याएको छैन होइन, एक्ज्याक्ट चाहिँ कति भयो भन्ने कुरो। तर एराउन्ड खेलाडीहरू 3000 प्लस हुन्छ होला।